सबैमा सेवा, नमस्कार अनि कोनिचिवा। जसले यो भिडियो हेर्नुहुनेछ सबैलाई मिठो सम्झना। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। हर दिन रचनात्मक सोच र सृजनात्मक कार्यमा लाग्न तपाईँलाई प्रेरणा मिलोस् भन्न चाहन्छु। र आजको यो भिडियो चाहिँ म विशेष गरी विद्यार्थी भिजामा जापान आउने भाइ बहिनीहरूको निम्ति अथवा ती विद्यार्थी साथीहरूको निम्ति बनाउन गइरहेको छु। र त्यसमा पनि पछिल्लो चरण, मैले केही अगाडि पनि भिडियोहरू त बनाएको थिएँ, चाहिँ जापानमा नेपालीहरूको सङ्ख्या बढ्दो क्रम हुनुको साथसाथै जापानमा नेपाली विद्यार्थीहरूको सङ्ख्या चाहिँ अहिले मलाई लाग्छ जहाँसम्म दोस्रो स्थानमा छ होला। चाइनापछि जापानमा नेपाली विद्यार्थीहरू धेरै आइरहेको अवस्था छ यो पछिल्लो चरण, पछिल्लो डाटामा। त्यति सँगसँगै पछिल्लो चरणमा चाहिँ धेरै किसिमका नकारात्मक खालका अथवा उच्छृङ्खल टाइपका चाहिँ अन्जानले घट्ने घटनाहरू त छँदैछन्। साथसाथै जान्दा जान्दै पनि, थाहा हुँदा हुँदै पनि कतिपय अवस्थामा एकदम उच्छृङ्खलता चाहिँ प्रस्तुत गर्ने क्रम बढिरहेको जस्तो लागेको हुनाले यो भिडियो बनाउनु पर्नेछ। र विशेष त आज यो भिडियोमा चाहिँ म एकजना युट्युबर भाइ, त्यो रतन कार्कि भन्ने भाइको बारेमा चाहिँ म केही चाहिँ उसलाई म्यासेज दिउँ भनेर मैले भिडियो बनाउन खोजिरहेको। वास्तवमा रतन कार्कि भन्ने भाइ चाहिँ उसको सानैदेखिको हामीले युट्युबतिर यसो भिडियो हेरेको हो। जब उसलाई चाहिँ युट्युबबाट पैसा आउँछ अरे भन्ने थाहा भयो सायद, त्यहाँदेखि नै उसले अन्य किसिमको चाहिँ आफ्नो किसिमको हरकतहरू भनौँ न चाहिँ गर्दै उसले भिडियोहरू बनाउँदै अपलोड गर्ने क्रम गर्थे। त्यो हामी पनि हेर्थ्यौँ कहिलेकाहीँ, रमाइलो मनोरञ्जन जस्तै पनि, खास त्यस्तो चाहिँ नोटिसेबल पनि काम त होइन त्यो। ऊ त्यसरी नै भिडियोहरू बनाउँदै आइरहेको मान्छे हो। तर पछिल्लो चरणमा ऊ जब जापान आयो, सायद +2 पास गरेपछि विद्यार्थी भिजामा ऊ जापान आयो र भाषा स्कुलमा आयो। आएपछि चाहिँ उसले पहिला चाहिँ कक्षा कोठाहरूमा चाहिँ उच्छृङ्खल एक्टिभिटिजहरू जस्तो अलिकति त्यो हेर्दाखेरि चाहिँ कक्षा कोठामा जापानको स्कुलहरूमा अथवा कलेजहरूमा त्यो किसिमको एक्टिभिटिज गरिन्न। सेन्से अथवा शिक्षकसँग जिस्किने, हो हल्ला गर्ने, यताउति भिडियो खिच्ने त्यो कार्य गरिन्न। त्यो गर्दै उसले भिडियोहरू लगायो, लगायत उसले विभिन्न किसिमको भिडियोहरू लगाएपछि उसको सब्सक्राइबर पनि धेरै बढ्यो, उसलाई हेर्ने मान्छेहरू पनि धेरै बढे। धेरै त कुन मानेमा बढ्यो भने उसलाई उसका उच्छृङ्खल भिडियोहरू हेर्ने चाहिँ र नेपालमा बसेर अथवा अलिक टिनेजका र त्यति धेरै डिपली चाहिँ ज्ञान अध्ययनमा चाहिँ त्यति धेरै मन नलाग्ने एक किसिमको भनौँ ठुलो समूहले चाहिँ सञ्जालमा उसलाई हेरेको जस्तो देखिन्छ। अर्थात् त्यो भिडियोहरू स्क्रोल गर्दै गर्ने क्रममा आउँदाखेरि पनि कतिपयले हेरियो। त्यसरी उसको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ अब जापान छिरेपछि सब्सक्राइबर बढ्यो। तर उसलाई मैले दिन खोजेको म्यासेज चाहिँ त्यो राम्रो हो, उसको पोजिटिभ इनर्जी छ, उसले पहिलेदेखि नै भिडियो बनाउने कोसिस गरिरहेको छ, क्रिएटिभ हुन पनि खोजिरहेको देखिन्छ, त्यो राम्रो हो, उसको पोजिटिभ इनर्जी छ, उसको इनर्जी छ, एक लेभलको इनर्जी छ, त्यो चाहिँ एकदम राम्रो हो, जापानको लागि पनि पोजिटिभ कुरा हो। तर जापान आइसकेपछि र विद्यार्थी भिजामा जापान आइसकेपछि चाहिँ के हुनुपर्छ भने केही कुरा सिक्नको लागि, अध्ययन गर्नको लागि, योग्यता निर्माण गर्नको निम्ति हामी जापान आइएको हुन्छ। उसको घर परिवारको पनि त्यो किसिमको अपेक्षा हुन्छ, उसको आफन्तहरूले पनि जापान गएको छ भनेर किसिमको प्राउड फिल गर्ने गर्छन् होला, गर्छन्, गरिन्छ नै सबैको परिवारले। र जो स्वयं व्यक्ति जो जापान आइपुग्छ अध्ययनमा, उसले पनि आफूलाई चाहिँ म यहाँ विकसित देशमा आएको छु, यहाँको चाहिँ शिक्षा के रहेछ होइन, यहाँको चालचलन, संस्कार संस्कृति के रहेछ त्यसलाई अध्ययन गर्छु, अनि त्यसपछि आफूलाई एउटा योग्य व्यक्ति बनाउँछु भन्ने नै हामीले सपना देखेर आएका हुन्छौँ र देख्नु पनि पर्छ, त्यो नै हो। तर पछिल्लो चरणमा रतन कार्कि भाइले चाहिँ बनाएको भिडियोहरू चाहिँ अत्यन्तै उच्छृङ्खल टाइपको छ, अनैतिक किसिमको पनि देखिन्छ अलिक, र जापानी कानुन अनुसार, जापानी माना भन्छ, मूल्य मान्यता अनुसार पनि त्यो मेल खाँदैन। हुन त नेपाली समुदाय अथवा अन्य विदेशी समुदायहरू बढेसँगै विभिन्न किसिमका ती देशमा आफूले सिकेको संस्कार पनि यहाँ भित्र्याइएको छ। कहिलेकाहीँ उच्छृङ्खल भिडियोहरू त अरू अरू पनि आएका हुन्। चाहिँ तिजको गीतमा नाच्ने, हो हल्ला गर्ने, मादल बजाउने, देउसी खेल्ने ट्रेनभित्रै अथवा सार्वजनिक यातायातमा त्यो देखिएको हो। अथवा नगर्नु भनेको ठाउँमा पनि कतिपय एक्टिभिटिजहरू जानेर या नजानी गरिरहेको त देखिएकै हो। त्यसलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने नै देखिन्छ नेपाली समुदायले जापानमा। तर पछिल्लो चरणमा विद्यार्थी भिजामा आएको एउटा इनर्जेटिक भाइ अथवा इनर्जेटिक युवा भएको नाताले पनि मैले चाहिँ त्यो रतन कार्कि भाइको ब्राइट फ्युचरको लागि चाहिँ ओभर स्मार्टनेस नहुनको निम्ति म उसलाई चाहिँ म्यासेज दिन खोजिरहेको हो। किनभने जापानिजमा भन्नु पर्यो भने चाहिँ बाका कोतो यारा नाइदे भन्न खोजिरहेको हो मैले। एकदमै त्यो मूर्ख एक्टिभिटिजहरू उसले गरिरहेको छ। जस्तै कहिलेकाहीँ चाहिँ ऊ ट्रेनको लिक छेउछेउ त्यो भनौँ न ट्रेनको लिक नजिकै जहाँ चाहिँ एउटा कहाँसम्म हिँड्ने, कहाँ गएर उभिने भनेर छुट्याइएको हुन्छ, त्यतातिर ऊ कुदिरहेको हुन्छ। ट्रेनको त्यो चढ्ने बेलामा खुड्किलाहरूतिर ऊ एकदम दौडिरहेको भिडियोहरू हालिरहेको हुन्छ। त्यहाँ अरू पनि मान्छे हुन्छ अथवा जापानिजहरू हुन्छन्, सयौँ हजारौँ चाहिँ प्यासेन्जरहरू हुन्छ ट्रेन स्टेसनमा। उनीहरूको पनि आफ्नो हतार हुन्छ, आफ्नो समस्या हुन्छ, आफ्नो चाहिँ बाध्यताहरू होलान्, आफ्नो गन्तव्य हुन्छ। तर उसले चाहिँ भिडियो बनाउँदै हल्ला गर्दै चाहिँ कुदिरहेको हुन्छ। एउटा अथेन्टिक रूपमा एउटा सजगताका साथ भिडियो खिच्नु अर्कै कुरा हो होइन। त्यो देखाउनुको निम्ति अथवा एउटा कन्टेन्ट क्रिएटको निम्ति खिचेको भिडियो अथवा खिच्नु चाहिँ राम्रो पनि हो। तर कुद्दा कुद्दैको ट्रेनतिर अनि चाहिँ भिडभाडमा जापानिजहरूलाई चाहिँ अब ऊ चुप लागेर बसिरहेको जापानिजलाई बोलाइदिने, हाँसिदिने, अब चाहिँ होइन नेपालीमा कुरा गर्ने, त्यसले चाहिँ उसलाई चाहिँ एकदम जापानिजलाई चाहिँ कस्तो फिल हुन्छ र जापानिजहरूलाई भन्दा डिमोरलाइज फिल हुन्छ नि त उसलाई त होइन, हेयको भाव हुन्छ। त्यो कारणले अप्रिय घटनाहरू घट्न सक्छ। अनि अब बाटबाटै चाहिँ भिडियो बनाउँदै कुद्ने होइन, साइकल हिँड्ने हुन्छ, मान्छे हिँडिरहेको हुन्छ, त्यो त्यहाँनिर मान्छे नभएको ठाउँमा अथवा साइकल नकुदेको बेलामा एउटा निश्चित सतर्कता अपनाएर उसले भिडियो बनाउनु त पायो अथवा भिडियो बनाउँदा हुन्छ होइन। जापानको एकदमै राम्रा राम्रा चाहिँ पार्कहरू छन्, त्यहाँ गएर बनाउँदा भयो, समुद्र साइडहरूतिर बनाउँदा भयो, अथवा ट्रेन स्टेसनतिरै बनाउँदा पनि सतर्कता चाहिँ अपनाएर बनाउँदा हुन्छ। र उसको चाहिँ पछिल्लो अलिक हरामखोर खालको प्रवृत्ति चाहिँ यो बाका कोतो चाहिँ एकदमै बढ्दो छ जापानमा। जस्तै अलि अगाडि त्यो समुद्र साइडमा हुनुपर्छ, घुमफिर गर्नको निम्ति गएको जापानिजहरूलाई होला, उसले चाहिँ एकदमै तिन चारजना जम्मा भएर हल्ला गर्दै कराउँदै बिचै बिच रनिङ गर्दै भिडियो पनि खिचेको छ। अनि चाहिँ हात पनि ठोक्काउँदै कुद्न खोजिरहेछ होइन। अब जापानिजहरू त आत्तिएर हात पनि दिइरहेको देखियो त्यहाँ कतिपय बिचराहरू, तर छक्क पर्दै त्यो देखियो। अनि ट्रेनभित्रै भाडा माग्दै कराउँदै ए हल्ला गरेको पनि देखियो भाइले। त्यो हुँदाहुँदै हिजो अस्ति चाहिँ एउटा भिडियो अलिक भाइरल भएको भिडियो चाहिँ चिन्ताजनक भिडियो चाहिँ के छ भने पानी परेको बेला कसैले चाहिँ सुपर मार्केटको साइडमा त्यहाँ छाता राख्ने ठाउँै हुन्छ जापानिजहरूको, कि त त्यहाँ बाहिरबाट ओढेर आएको छाताको निम्ति प्लास्टिक राखिदिएको हुन्छ त्यसलाई लगाउन, या पानी तरिने ठाउँ हुन्छ। उसले चाहिँ त्यो पानी तरिने ठाउँको छाता चाहिँ चोरे चोरे भन्दै चाहिँ दुईवटा छाता चाहिँ लिएर कुदिरहेको भिडियो बनाएको रहेछ। अब त्यसको वास्तविकता चाहिँ के हो त्यो भाइले पनि थाहा पाउने हो। तर यदि त्यो अरूको छाता उसले लिएर कुदेको हो भने त्यो एकदमै त्यो हरामखोर एक्टिभिटिज हो, त्यो चाहिँ एकदमै नराम्रो। जापानको हकमा भन्ने हो भने कहिलेकाहीँ सोधेर अथवा चाहिँ एक्स्ट्रा छाताहरू कहीँ कतैबाट लिन चाहिँ त्यो छुट्टै कुरा हो। तर भिडियो बनाएको छ, म चोरिरहेको छु भनेको छ, अनि कुदेको पनि छ फेरि छाता ओढ्दै हो गर्दै। अब त्यहाँनिर सिसिटिभी पनि होला, त्यहाँबाट देख्यो भने उनीहरूले चाहिँ त्यसलाई चाहिँ नराम्रो फिल गरेर पुलिसलाई भन्यो भने त्यो भाइको भविष्य चाहिँ एक किसिमको फेरि रिटर्न हुनुपर्ने हुन्छ होइन। अलिकति जापान आएर केही योग्यता लिउँ भन्दै गरेको सम्भावनायुक्त भाइ अन्धकार हुनसक्छ भविष्य, अन्धकारै त नभनौँ, नरमाइलो फिल हुनसक्छ उसलाई, नेगेटिभ फिल हुनसक्छ। तर अरू चाहिँ के हो भने फेरि नेपाली समग्र समाजलाई नै त्यो भाइ चाहिँ नेपाली हो र त्यसले छाता चोरेर गयो भन्ने चाहिँ रिपोर्टिङ भयो र त्यसरी न्युजहरू बन्यो भने यहाँ फेरि एकदम अथेन्टिक न्युज बन्छ। न्युज बनिसकेपछि सबैले त्यसलाई विश्वास गर्छ। हाम्रो जस्तो फलाना चिलानो भनेर चाहिँ व्यक्ति व्यक्तिले चाहिँ न्युज बनाउने होइन यहाँ।
एउटा न्युज बनेपछि त्यो न्युजलाई झन्डै कानुनकै रूपमा जापानिजहरूले हेर्छन्। र त्यो भाइले चाहिँ बनाएको भिडियोमा चाहिँ छाता टिपेर कुदिरहेको भिडियो चाहिँ यदि त्यो जापानिजहरूले देख्यो भने चाहिँ के हुन्छ, अथवा उनीहरूले चाहिँ पुलिस रिपोर्ट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि उसलाई चाहिँ कानुनी प्रक्रियामा पनि जाने भयो, दण्ड सजाय पनि हुन सक्ने भयो। यतातिर नेपाली सिङ्गो समुदायलाई के हुने भयो भने चाहिँ यस्तो नराम्रो एक्टिभिटिजहरू गर्छ चाहिँ नेपालीहरूले भनेर चाहिँ समग्र नेपालीहरूको चाहिँ इमेजमा अथवा इज्जतमा धब्बा लाग्ने काम हुन्छ। त्यसैले जसले यो भिडियो हेर्नुहुन्छ, अहिले प्राय टोकियो छेउछाउ नै भएको हुनाले त्यो भाइ प्राय सबै हामी पनि टोकियो छेउछाउै छौँ, कहिलेकाहीँ भेट्न पनि सकिन्छ। भेट्यो भने चाहिँ मैले त्यो भाइलाई राम्रोसँग पोजिटिभली सम्झाउने विचार गरेको हो निकै पहिलादेखि। तिम्रो सम्भावना धेरै छ, इनर्जी छ, अहिले पढ्ने बेला हो, राम्रोसँग पढ, क्वालिफिकेसन बनाऊ र तिमीले युट्युबबाट पनि पैसा कमाइरहेकै जस्तो लागिरहेछ, त्यही भएर तिमी 1-2 वर्षमै विद्यार्थी हुँदाहुँदै पनि नेपाल आउजाउ गरिरहेको छौ 6-6 महिनामा। त्यो अरू अरू विद्यार्थी साथीहरूले सम्भव छैन, धेरै दुःख गरेर मेहनत गरेर 3 वर्ष 4 वर्षमा चाहिँ घर जाने, 5 वर्षमा जाने धेरै साथीहरू छन्, धेरै धेरै छन्। केही साथीहरू अलिक पैसा हुने साथीहरू या केही बाध्यतात्मक परिस्थिति पर्ने साथीहरू आकस्मिकतामा कोही कोही जाने होलान् वर्षमा 1-2 चोटि अथवा 2 वर्षमा, नत्र भने सबै विद्यार्थीहरूले सरदर 3-4 वर्षमा चाहिँ आफ्नो देश जाने, एउटा एक किसिमको क्वालिफिकेसन बनाएर एक किसिमको चाहिँ तयारी गरेर जाने गरेको देखिन्छ। तर रतन कार्किको सवालमा चाहिँ के छ भने उसले चाहिँ लक्किली यो 1 वर्ष 1.5 वर्षमै 2-3 चोटि नेपाल गइसकेको जस्तो लाग्छ। गएर राष्ट्रिय मिडियाहरूमा पनि उसले त्यो खासमा अध्ययनै बिनाको चाहिँ भावनाहरू पोखिरहेको पनि देखियो। उसले अब चर्चित खालको अथवा भाइरल युट्युबर भनेर होला चाहिँ अब मिडियाहरूले पनि उसलाई चाहिँ लगेर इन्टरभ्यू दिन लगाएको। तर उसले विद्यार्थीको बारेमा पनि कुनै सैद्धान्तिक अथवा अध्ययन गरेको व्यावहारिक उसले भन्न सकेन। त्यहाँ जापानको नीति नियम कानुनको बारेमा पनि उसले भन्न सकेन, सम्भावना के छ पनि त्यो पनि भन्न सकेन विद्यार्थीहरूको। तैपनि त्यो भाइले चाहिँ एकदमै मिडियाहरूले चाहिँ उसलाई कभर गरिरहेको देखिन्छ। जापानमै पनि उसले कहिलेकाहीँ राम्रै भिडियोहरू बनाएको जस्तो पनि देखिन्छ, कहिलेकाहीँ फिल्मको प्रचार गरेको, कहिलेकाहीँ खानेकुराहरूको, कहिले पसलहरूको यताउति रेमिटेन्सहरूको प्रचार प्रसार गरेको देखिन्छ। भनेको मतलब उसलाई चाहिँ नेपाली समुदायले पनि यहाँ पनि अलिकति एक लेभलको मिडिया पर्सनको रूपमा हेरिरहेको छ, भाइरल व्यक्ति भनेर। त्यो कारणले त्यहाँबाट पनि उसले चाहिँ अवसरहरू चाहिँ गेन गर्न सक्छ है त्यो भाइले पोजिटिभली, जस्तै भिडियोहरू बनाउने, सन्देशमूलक विज्ञापनहरू बनाइदिने, बनाउने। अनि नेपाली समुदाय यहाँ ठुलो छ, विभिन्न सङ्घ संस्थाहरू छन्, त्यहाँ जाने, आफ्नो चाहिँ कुराहरू राख्ने, उसले त्यसरी पनि नलेज गेन गर्न सक्छ, आर्थिक गेन पनि गर्न सक्ने भयो, पोजिटिभ भिडियो पनि बनाउन सक्ने भयो उसले। कन्टेन्टहरू त यहाँ लाखौँ लाख छ नि त, लिगल्ली बनाउने हो भने बनाइ पनि राखेका छन् अरूले, त्यो पनि हेर्नु पर्यो। कहिले जापानिजलाई बाटोमा जिस्काइदिएको छ, कहिले छाता चोरेर कुद्या छ, कहिले फोहोर गरेर कुद्या छ, अब कहिले अब त्यो सार्वजनिक टोयलेटहरू यहाँ अत्यन्तै राम्रो राम्रो हुन्छन्, अब त्यहाँनिर चाहिँ अत्याधिक मात्रामा अथवा अत्याधिक त नभनौँ, त्यहाँ एक्स्ट्रा रोलरहरू पनि राखेको हुन्छ, अब टोयलेट पेपरहरू त्यही टिपेर कुदिने होला। काहीँ चाहिँ अब अल्कोहलहरू राखेको हुन्छ, हात धुने राम्रो खालको चाहिँ ह्यान्ड ऊ राखेको हुन्छ, ह्यान्ड वास गर्ने लिक्विडहरू, त्यही टिपेर हिँड्देउला भाइ। त्यो त गाह्रो छ यो होइन जापानमा। अनि तिमीले त्यस्तो गर्दै गयौ भने, त्यो एक्टिभिटिज बढाउँदै गयौ भने त्यो एकदमै हाम्रो पुरै नेपालीहरूलाई चाहिँ नेगेटिभली हेर्नेवाला छ। त्यो कारणले पनि भाइको निम्ति चाहिँ यो भिडियो सबैले बताउनै पर्ने हुन्छ। तर मैले अघिदेखि भनिरहेको फोकस गरेको कुरा चाहिँ के हो भने रतन कार्किको पोजिटिभ इनर्जी चाहिँ पोजिटिभली खर्च गर्ने हो भने उसको भविष्य फेरि जापानमा एकदमै राम्रो छ है, ब्राइट छ है। छोटो समय ऊ चम्केको छ। यहाँ हामी 10-12 वर्षदेखिको सङ्घर्ष गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ होइन, एक किसिमले चाहिँ जापानिजहरू जस्तै कसरी चाहिँ मेहनती बन्न सकिन्छ भनेर हामी लागि परिरहँदाखेरि निकै हामीलाई चाहिँ अब चाहिँ होइन मेहनत गर्नु परेको छ, अझै मेहनत गर्नु परेको छ भने ऊ छोटो समयमै पुरै नेपाली समुदायमा चम्किसकेको मान्छे छ। उसले छोटो समयमा पनि आर्थिक पनि राम्रै गरिरहेको अवस्था देखिन्छ। अब उसले चाहिँ जापानिज कलेजमा पढेपछि जापानिज मूल्य मान्यताहरू, संस्कार संस्कृतिहरूलाई पनि फलो गर्नु सिकिदियो भने, त्यति मात्रै उसले सोचिदियो भने उसको चाहिँ भविष्य ब्राइट छ। अब फेरि ऊ अहिले बच्चा पनि होइन अथवा ऊ अहिले नथाहा पाउने पनि होइन है। जापानको चाहिँ एउटा भाषा स्कुल कलेज सकिसकेको अवस्था छ, उसले लगभग 2 वर्ष जापान बसिसकेको छ। अहिले भोकेसनल कलेजमा गइरहेको मान्छे भनेको त एउटा क्वालिफाइड मान्छे हुने तयारीमा हो। त्यहाँबाट अब चाहिँ 1 वर्षपछि त्यहाँ पास गरेर निक्लिँदाखेरि चाहिँ 2 वर्ष चाहिँ सेनमोन सक्दाखेरि त ऊ त एकदमै राम्रो मानिन्छ। यदि भाषा पनि बनायो र स्किल पनि राम्रो बनायो भने त उसले काम पनि सजिलैसँग पाउँछ, 1.5-2 लाखको काम। त्यसपछि त उसले सबै किसिमको सेटल गर्न सक्छ नि त। मैले पहिलेदेखि भनिरहेको छु, विद्यार्थी भिजामा आउनेहरूलाई धेरैभन्दा धेरै अपर्च्युनिटी छ। हुन त हामीलाई पहिले इन्स्टिट्युटहरूले नेपालमा पनि राम्रोसँग क्लियरली बताइदिएको हुँदैन, त्यहाँ गुमराहमा पारिएको हुन्छ होइन। अनि फेरि अलि धेरै ठुलो सपना देख्छौँ, अनि नेपालबाट जापान आउनु बित्तिकै चाहिँ छिटोभन्दा छिटो पैसा कमाउनु पनि हुन्छ। फेरि पैसा कमाउन थालियो भने पनि घन्टाको चाहिँ अब राम्रो आउने हुनाले होइन, ठाउँ अनुसार अब राति दिनको काम के काम हो त्यो अनुसार अब पैसा पनि फरक फरक छ। अनि पैसा झ्याम झ्याम घन्टाको चाहिँ 1000 अथवा 1500 आउने रहेछ भन्ने थाहा पाएपछि हामी धेरैभन्दा धेरै काम गर्न खोज्ने होइन। अनि कन्सल्टेन्सीहरूले पनि 2-3 वटा काम गर्न पाउँछ, कलेजले काम खोजिदिन्छ भनेर चाहिँ अलिकति अफवाह फैलाइदिएको हुन्छ अथवा त्यो किसिमको हामीलाई चाहिँ मिसइन्फर्मेसन दिएको हुनाले पनि हामी अलिकति अत्तालिन्छौँ। तर त्यो गर्न आवश्यक छैन। विद्यार्थीहरूको निम्ति चाहिँ एकदम उज्जवल भविष्य छ, निराश हुन पर्ने कारणै छैन। पुराना साथीहरूले जापानिज भाषा पढेर के हुन्छ र हामी यति वर्ष बसियो यस्तो भयो भन्ने पनि गर्लान् कतिपयले होइन। तर राम्रोसँग पढेको छ भने जापानमा जति वर्ष विद्यार्थी भिजामा राम्रोसँग पढ्दै गयो त्यति धेरै धेरै सम्भावनाको ढोकाहरू खुल्दै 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 जाने हुनाले त्यो प्लस पोइन्ट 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 हुने हुनाले रतन कार्कि जस्ता युवाहरू जो चाहिँ इनर्जेटिक छन् अथवा +2 मात्र गरेर आएका भाइ बहिनीहरू छन्, जो चाहिँ नेपालमा कुनै किसिमको नि रोजगार गर्नको निम्ति उनीहरू चाहँदैनथे अथवा सक्दैनथे अथवा पाउँदैनथे, त्यस्ता साथीहरूको निम्ति पनि यहाँ चाहिँ कमसेकम 3-4 वर्ष पढिसकेपछि, 4 वर्ष पढिसकेपछि भविष्य उज्जवल छ। त्यो कारणले उज्जवल भविष्य हुँदाहुँदै किन चाहिँ डामाडोल पार्ने होइन, किन अत्तालिने, किन 6 महिनामै आएको चाहिँ 3-4 महिनामै पैसा कमाइहाल्नुपर्ने, गइहाल्नुपर्ने, तिरिहाल्नुपर्ने, त्यो किसिमको किन एक्टिभिटिजहरू गर्ने? बरु जापानको सुपर मार्केटहरूमा जाने, हेर्ने, त्यहाँ कसरी जापानिजहरूले किनमेल गर्छन्, सामानहरू सरसामानहरू लिनदिनु, रेस्टुरेन्टहरूमा कसरी चाहिँ सरी चाहिँ काम गरिरहेको हुन्छ, ट्रेन स्टेसनहरूमा मान्छेहरू कसरी चाहिँ हिँडिरहेका हुन्छन्, सार्वजनिक यातायातहरूमा कसरी यात्रा गरिरहेका हुन्छन्, यहाँको चाहिँ पार्कहरू, यहाँको विकासको कुराहरू त्यो हेर्ने, त्यो सिक्ने हो नि त विद्यार्थीले हुँदाखेरि त। विद्यार्थी भिजामा त एकदमै अवसर छ नि, त्यो भयो भने चाहिँ प्लस पोइन्ट हुन्छ। त्यो कारणले धेरै कन्टेन्ट बनाउने ठाउँ छ, तर सार्वजनिक यातायातहरूमा पस्ने, हो हल्ला गर्ने, भिडियो खिच्ने नगरौँ। जहाँ भिडियो नबना भनेको छ त्यहाँ नबनाऊ। बनाउने भए जापानिजहरूसँग भिडियो बनाउन मन लाग्यो भने सोधेर भिडियो बनाउँछु है भनेर अनुमति लिएर भिडियो बनाउने गरौँ। र भिडियो बनाए पनि हुन्छ भन्ने खालको चाहिँ ओपन सूचनाहरू नभएको ठाउँमा चाहिँ हामीले भिडियोहरू बनाउन सक्छौँ। त्यो कारणले रतन भाइले चाहिँ पोजिटिभ इनर्जी धेरै छ, तिम्रो सम्भावना पनि राम्रो छ, अहिले सब्सक्राइबर पनि धेरै भएको होला। अब राम्रो राम्रो बरु तिमीले भोगेको कुरा, कन्सल्टेन्सीको कुराहरू निकालेर बताऊ होइन, कुन कुन कस्तो खालको चाहिँ भयो प्रोसेस, अथवा कन्सल्टेन्सीले कति कुरा राइट भनेछ, कति कुरा चाहिँ उसले मिसइन्फर्मेसन दिएछ, अनि विद्यार्थी हुँदाखेरिको के समस्याहरू रहेछन्, चाहिँ हप्तामा 28 घन्टा मात्रै काम गर्ने नियम छ, त्यसलाई चाहिँ अब हामीले कसरी चाहिँ फलो गर्न सकिन्छ, अनि जापान विद्यार्थीहरूको सम्भावना के के छन्, त्यो कुराहरू चाहिँ खोज, अनुसन्धान गर, सिनियरहरूसँग पनि कन्सल्ट गर। तिमीलाई सबैले चाहिँ एप्रिसिएट गरिरहेको देखिन्छ। तर यो यादा र खालको काम चाहिँ नगर। बाका कोतो चाहिँ यात्ते नाइदे कुदासाई भन्न चाहन्छु म। हेर भाइ, यारा नाइदे, जेन जेन यारा नाइदे, किनभने त्यो सबै समुदायको निम्ति पनि नराम्रो हो र तिम्रो निम्ति पनि नराम्रो हो। र यदि जापानिजहरूले रिपोर्ट गर्यो तिम्रो यस्तै एक्टिभिटिजहरू चाहिँ बढ्दै जाने हो भने एक दिन न एक दिन तिमी फस्नेछौ। फसेर यदि नेपाल फर्किनु पर्यो भने नरमाइलो पनि हुन्छ होइन। त्यो सबैलाई पनि एक किसिमले तिमीले प्रगति गर्दै गरेको मान्छे, तिमी आफैलाई पनि त्यो खल्लो फिल हुनसक्छ, परिवारलाई खल्लो फिल हुनसक्छ। त्यो कारणले यो सिङ्गो नेपालीहरूलाई नै अलिकति नेगेटिभ भाइब्स आउने काम चाहिँ गर्दै नगर है, यो काम गर्दै नगर। गर्दैछ भने पनि सम्झाउ। अहिलेसम्म तिमीले गरिरहेको छौ जुन कुराहरूमा तिमीले रिग्रेट गर्नुपर्छ, पश्चाताप पनि गर्नुपर्ने हुन्छ र तिमीले सबैसँग माफ पनि माग्नुपर्ने देख्छु म एक किसिमले। अब यो किसिमको काम गर्दै नगर। कोठामा बस्छौ होला सायद साथीहरूसँग, त्यहाँ पनि हो होला, नगर होइन। वल्लो कोठामा भन्दा पल्लो कोठातिर जापानिजहरू हुनसक्छ, अरू पनि हुनुहुन्छ, अरूलाई डिस्टर्ब नगर, किनभने उनीहरूले गर्दैन भने तिमी किन गर्छौ होइन। त्यो तिमीले सोच्नुपर्छ क्या, अरू कसरी हिँड्छ त्यसरी हिँड्ने नि त। नेपालमा जस्तो अरूले जस्तो गर्छ त्यसै किन गर्ने भन्ने हुँदैन नि त भाइ। यहाँनिर त उनीहरूले धेरै मेहनत गरेर, धेरै सहेर सहेर चाहिँ नियम मान्दा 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 गरेर चाहिँ उनीहरूले चाहिँ एक किसिमको उच्च किसिमको लाइफस्टाइल सिर्जना गरेको छ, अथवा विकसित भनेर उनीहरू संसारमा चिनिएको देश छ होइन, सभ्य भनेर चिनिएको देश छ भने हामी आएर हाम्रो मन खुसी त गर्नु भएन नि त। मेरो अधिकार हो, मेरो जीवन हो भनेर अरूलाई दुःख दिनु भएन नि त। त्यो काम चाहिँ नगर। त्यही भन्नको लागि मैले यो भिडियो बनाएको थिएँ। भिडियो अलि लामै पनि हुन आँट्यो। खासमा चाहिँ रतन कार्कि भाइलाई मैले पर्सनली भेटेँ भने त म राम्रैसँग सम्झाउँछु, हेर भाइ तिम्रो सम्भावना छ भनेर। अरूले पनि भेट्नुभयो भने सम्झाउनुहोस् उनीहरूलाई। यो भिडियो पनि उसलाई ट्याग गर्दै पनि हुन्छ, कोही साथीहरू हुनुहुन्छ र सुन्नुभयो भने। किनभने रतन कार्कि भाइको सम्भावना धेरै छ, उमेर पनि धेरै छ, जापानमा उसले सिक्नुपर्ने कुरा पनि धेरै छ। अहिले ऊ स्कुलमा हुँदाखेरि, गाक्कोमा हुँदा अथवा भोकेसनल कलेजमा हुँदाखेरि यो भनेको गोल्डेन टाइम हो। यतिखेर योग्यता जसले राम्रो बनायो, जसले भाषा राम्रो बनायो, जसले अलिकति 100% एटेन्डेन्स गर्यो, त्यो मान्छेहरूको जीवनमा धेरै कुरा प्लस पोइन्ट आउँछ जापानमा। त्यो कुरा चाहिँ रतन कार्कि भाइलाई सबैले भनिदिउँ अथवा विद्यार्थीहरूले यो कुरा मनन गरौँ। यति मनन त्यो जानी पनि सकेको छ सायद ऊ, किनभने 3-4 वर्ष बसिसकेको मान्छेहरूले जानेकै छ। जानी जानी हामीले यस्तो गलत हरकतहरू चाहिँ नगरौँ। जहाँ गर्नुहुन्न भनेको ठाउँमा जानी जानी नगरौँ। कहिलेकाहीँ अन्जानमा गरियो भने त्यसको छुट्टै कुरा होला होइन, जापानिजहरूलाई पनि छुट्टै किसिमले बताउन सकेला। तर जानी जानी एकपछि अर्को हरकतहरू चाहिँ हाम्रो आफ्नै मनखुसीको हरकतहरू चाहिँ अबदेखि बन्द गरौँ, गर्दै नगरौँ। कोही गर्दैछ भने पनि नगर्न बताउँ। यो चाहिँ हामीलाई, सिङ्गो नेपाली समुदायलाई, नेपाल देशलाई नै पनि जापानिजहरूले हेर्ने दृष्टिकोण फेरि नेगेटिभ हुनसक्छ। त्यो भनेर मैले यो भिडियो बनाएको हो। र सबैले रतन कार्कि भाइलाई चाहिँ एकचोटि सम्झाउनै पर्ने देख्छ। जसले जहाँ भेटिन्छ, हेर भाइ तिम्रो सम्भावना धेरै छ, राम्रो राम्रो भिडियोहरू बनाऊ, राम्रो कार्य गर, राम्रोसँग पढ होइन। त्यसरी तिमीले राम्रो कन्टेन्टहरू क्रिएट गर्दै तिमी अगाडि बढ्न सक्ने मान्छे हो। तिमीले यो नेगेटिभ काम, जापान जस्तो विकसित देश आइसकेको छौ, यो उशृङ्खलताहरू, तिम्रो हरामखोर प्रवृत्तिहरू नदेखाऊ भनेर सबैले भनौँ। यो चोर्ने, भेन्डरतिर गएर ड्याप ड्याप हान्ने, हल्ला गर्ने, चाहिँ सार्वजनिक यातायातमा नाचगान गर्ने, पैसा उठाउँछु भन्ने यस्ता चाहिँ अनैतिक हर्कत नगरौँ। बरु यहाँको पोजिटिभ कुराहरू, राम्रो उन्नत विकसित कुराहरू चाहिँ राखेर तिमी भिडियोहरू बनाऊ, तिम्रो भाषा राम्रो बनाऊ, जापानिजहरूसँग पनि सङ्गत गर, अनि जापानिजहरूसँग पनि भिडियो बनाऊ, तिम्रो आफ्नै चाहिँ पर्सनल अनुभवहरूको, अनुभूतिहरूको भिडियो बनाऊ, साथीहरूसँग पनि भिडियो बनाऊ, धेरै छ त्यो गर। तर जापानमा र जापानिजहरूलाई चिढ्याउने काम र यो एकदम अनैतिक खालको हरामखोर प्रवृत्तिहरू चाहिँ र ओभर, अघिदेखि भनिरहेको छु मैले, ओभर स्मार्ट नहौ, ओभर कन्फिडेन्ट पनि नदेखाऊ। लर्निङ फेजमा छौ, काम सिक, भाषा सिक, नीति नियम सिक, आफ्नो योग्यता राम्रो बनाऊ, तिम्रो भविष्य उज्जवल छ जापानमा है भन्न चाहन्छु। हस् त, धन्यवाद।